मिरुना मगर, उहाँहरू ठ्याक्क आइपुग्नु भएको छ। उहाँहरूलाई यहाँ अगाडि बसिदिन म अनुरोध गर्छु। अब।
साइनो यो नामै इनफ छ। साइनो नेपाली चलचित्र साइनो, यो रिलेसन नाता साइनो भनेर बुझिन्छ। यसमा चाहिँ हामीले सेक्रिफाइसको बारेमा अलिकति कुराहरू उठाएका छौँ। एकले अर्काप्रति गर्ने सेक्रिफाइस यसको मूल कथा हो। र अर्को कुरा चाहिँ हामीले नेपाली टिपिकल चलचित्र बनाउन कोसिस गरेका छौँ। नेपाली कल्चर, नेपाली पद्धति, नेपाली जीवनशैली, जीवन भोगाइका उतार चढावहरू यसमा समावेश गरेका छौँ। विशेष गरी तामाङ जातिसँग जोडिएका कुराहरू छ यसमा, त्यसै गरी नेवारसँग जोडिएका कुराहरू छ। संस्कृतिको उठान गरेका छौँ। नेपाली भाषामा छ, अलिअलि हामी ल्याङ्ग्वेज नेवारीमा नै हामीले राखेका छौँ, त्यसमा कमन ल्याङ्ग्वेजहरू अनि तामाङलाई पनि समेटेका छौँ। र यो नाता अथवा साइनोसँग सम्बन्धित सेक्रिफाइस ट्रायङ्गुलर लभ स्टोरी।
आफ्नो अभिनय मात्रै गर्थेँ, मलाई केही पनि जस्तो लाग्थेन। अब आफ्नो काम गऱ्यो अनि पछि डबिङ गऱ्यो अनि फिल्ममा आइन्छ। तर अहिले जुन यो फिल्म मैले बनाएँ, तर इन्डस्ट्री के हो भन्ने कुरा पनि थाहा पाएँ र यति गाह्रो हुन्छ भन्ने कुरा थाहा पाएँ। तर गाह्रो हुँदा हुँदै पनि मैले सबैसँग आफ्नो हाम्रो टिमहरूले मलाई सहयोग गरेको हुनाले बिहाइन्ड the screen मतलब भित्रका सबैले मैले इन्डिया सबैले मलाई सहयोग गरेको हुनाले त्यति गाह्रो त भएन, तर गाह्रो त गाह्रो हुँदैछ। अब मैले एउटा फिल्म बनाइहालेँ, किनकि शुद्ध नेपाली फिल्म बनाएको छु, त अलिअलि मसलादार त हुनुपर्छ, किनभने चल्दै चल्दै नभए त है। अनि त्यही पनि म त पच्न सक्ने किसिमको मसलाहरू राखेको छु मैले। फिल्म चाहिँ बडो राम्रो फिल्म बनेको छ। मैले हुन त म आफूले बनाएको फिल्म नराम्रो भन्दिनँ, तर पनि एकचोटि हामी दर्शकहरूलाई, हाम्रो मिडियाको भाइहरूले पनि यसो हेरेर कस्तो होला भन्ने कुरा चाहिँ म बुझ्न चाहन्छु। र म अहिले अघि नै पनि मैले भने, अहिले पनि म के भन्छु भने मैले बनाएको फिल्म कस्तो छ भनेर एकचोटि नआइकन चाहिँ टिप्पणी नगरिदिनु होला, जसले पनि मतलब आएर चाहिँ टिप्पणी गर्नु होला, राम्रो छ के राम्रो छैन, यसो गर्नुपर्छ भुवनजीले यसो गरे भए हुन्थ्यो भन्ने कुरा त्यो भनिदिनु होला भन्ने आशामा छु। हस्, धन्यवाद। कस्तो भने एउटा मलाई कलाकार भएपछि मैले पहिले म एक्टिङ गर्थेँ, तर फिल्म एउटा बनाउँछु भनेर सुरुवात पनि भयो र एउटा कुरा कस्तो एउटा बाध्यता पनि भयो। किन भनौँ न, अब मेरो कलाको क्षेत्र त मेरो बचपन पनि यही कलामा गयो, अनि म त उमेरमा तौलीमा पनि यही गयो। अब यो बुढापामा पनि यही फिल्म लाइनमा जाओस् भन्नुको लागि पनि मैले फिल्म बनाएको हुँ। किनभने अब अहिले हामीले खेल्ने फिल्म चाहिँ वर्षको एउटा दुईवटा फिल्म बन्छ, त्यसमा पनि अब कोही चाहिँ आफ्नो ग्रुप पनि एउटा हुने रहेछ। अहिले ग्रुप भएको राम्रो पनि हो, त्यस कारणले गर्दा त्यो ग्रुपले गर्दाखेरि आफूले लिइहाल्छन्। एक एउटा फिल्म बनाएको भने जस्तो भाउजूलाई, दिदीलाई, बहिनीलाई जे भयो भने, तर हाम्रो उमेरको अब मलाई चाहिँ बोलाउने कसैले पनि भएन क्या, किनभने म त ओझेलमा पर्न लागेँ। त्यस कारणले गर्दा पनि मैले एउटा प्रोडक्सन खोलेँ भने म बाहिर पनि आउन सक्छु, फिल्म पनि बनाउन सक्छु र फिल्ममा सानो सानो रोल पनि, जस्तो यसमा पनि मैले सानो रोल गरेको छु। त्यस कारणले गर्दा म यो फिल्म बनाएको हो मैले।
दिदी अब फिल्म खेल्नको लागि आफैले प्रड्युस गर्ने दिन आएको हो त्यसो भए।
अब दिन आयो नि भाइ, किनभने अब अहिले हाम्रो त हामीले खेल्ने फिल्मै बन्दैन, मैले पनि एक दुईवटा बन्छ, त्यसमा पनि आफ्नो ग्रुप हुन्छ, त्यहाँदेखि उनीहरूलाई पनि सजिलो। अनि त्यसरी म त अलि पलायन भयो हुन लाग्यो भने मैले फिल्म बनाएको हो।
वसुन्धरा दिदी, भुवन दिदीको विषयमा के भन्नुहुन्छ हजुरले? अब हजुर पनि निर्मातातिर लाग्ने हो त।
म त एकदम भाग्यमानी। अब मैले त पहिल्यै महामाया फिल्म बनाएर पनि चेतेर पनि थाकिसकेँ हैन। अब नेपालको चाहिँ एकदमै सुप्रसिद्ध डाइरेक्टर प्रकाश थापा डाइरेक्टर साहब, म बसन्त श्रेष्ठज्यू, हामीले मिलेर बनाएको महामाया। मैले दिजुले भने जस्तै अब अलिकति चाहिँ यस्तै टाइपको फिल्म चल्ने, अब एउटा सामाजिक र अलिकति धार्मिक टाइपको फिल्म नचलिरहेछ, धेरै नै त्यो फिल्म घाटा पर्यो। अनि अब मैले पनि अब यो अभिनय गर्ने ठिक छ, फिल्म बनाउनु ठिक छैन भन्ठाने। र यो क्षेत्रमा मलाई भुवन दिदीले ल्याउनु भयो, चलचित्र क्षेत्रमै उहाँले ल्याउनु भयो र आज उहाँको पहिलो चलचित्र पनि मैले एउटा चाहिँ गेस्ट एपियरेन्सको भूमिका पाएँ। त्यसमा नि म खुसी लागेछ। र दिजुले चाहिँ अहिलेको समाजलाई पस्ने खालको र एउटा साइनो भन्ने, अब यो त अहिले ओपन गर्नु पनि हुँदैन, सस्पेन्समै राख्नुपर्छ। धेरै राम्रो चलचित्र बनाउनु भएको छ। यो एउटा डाइरेक्टर साहब पनि एउटा एक कला क्षेत्रमै भिजेको व्यक्तित्व हुनुहुन्छ र फिल्म बनाइराख्नेले राम्रो बनाउँछ भन्ने केही ग्यारेन्टी छैन। मैले भने जसरी हाम्रो महामाया फ्लप खायो, प्रकाश थापाजीको 8वटा फिल्म हिट भइरहेको छ त्यस्तो हो। तर उहाँले चाहिँ एकदमै सोचेर बनाएको छ, नयाँ नायक आउनु भएको छ, उहाँको लुक्सदेखि लिएर उहाँको प्रस्तुति, डाइलग सबै राम्रो छ। अब नायिका बहिनीहरू त कुरै नगरौँ, दुईजना नै आगो हुनुहुन्छ र त्यसमाथि मेरो हाँस्य विधाको छोरा हुनुहुन्छ, उहाँले पनि आगै बाल्नु भएको छ। मलाई लाग्छ हाम्रो सम्पूर्ण दर्शकहरूले नेपालको पहिलो नायिका भुवन सन्जीले बनाउनु भएको चलचित्र आफ्नो परिवार लिएर छोरा बुहारी नाता नातिनी सबैजना साथमै बसेर हेर्ने खालको फिल्म बनाएको छ। र हाम्रो पत्रकार बाबुहरूले पनि यहाँकै हातमा चाहिँ फिल्म चल्ने नचल्ने, राम्रो नराम्रो यहाँले राम्रो किसिमको रेस्पोन्स गरेर लेखिदिनु भयो भने, देखाइदिनु भयो अवश्य पनि यो फिल्मले चाहिँ एकदमै डाँडाकाँडै ढाकिन्छ र आकाशै ढाकिन्छ महसुस भएको छ। धन्यवाद।
भुवन दिदी,
आज यस कार्यक्रममा उपस्थित भएका सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु। म खासमा आज केही पनि भन्न चाहन्न। म एउटा मेसेज हाम्रो मिडियाका साथीहरूलाई भन्न चाहन्छु। हामीलाई तपाईँहरूको धेरै साथ र मायाको आवश्यकता छ। प्लिज हामीलाई सपोर्ट गरिदिनुहोस् होला। साउन 24 सम्म चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ हलसम्म पुगाइदिनु। त्यसपछि चाहिँ मलाई आश छ हाम्रो अडियन्सले चाहिँ धेरै नै हाम्रो फिल्मलाई माया गर्नेछ अनि हाम्रो फिल्मले चाहिँ हाम्रो नेपाल फिल्म इन्डस्ट्रीमा कमाल नै गर्नेछ भन्ने मेरो धेरै आश छ। खासमा मेरो डेब्युटेन्ट हो। जसरी भुवन म्यामले हाम्रो वसुन्धरा म्यामलाई चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीमा जन्म दिनुभयो, मलाई पनि भुवन म्यामले यही फिल्म इन्डस्ट्रीमा जन्म दिने देवी चाहिँ उहाँ नै हो। म धेरै धेरै धन्यवाद भन्छु। उहाँ मेरो गड मदर पनि हो, मैले पहिले पनि भनिसकेको छु। सो धेरै धेरै धन्यवाद म्याम। एन्ड मेरा सम्पूर्ण साइनोको परिवारलाई म बधाई पनि दिन चाहन्छु। आज एकदमै राम्रो ट्रेलर बनेको छ। म स्पेसली रमेश थापाज्यू हाम्रो डिरेक्टरलाई यति धेरै मेहनत गर्नुभयो, मैले कल्पना पनि खासमा गरेको थिइनँ यति राम्रो ट्रेलर बन्छ भनेर। Congratulation sir, good job, thank you. Jay Saino.
सबैजनामा नमस्कार। चलचित्र साइनो हामीले यो हेर्दाखेरि नामको फन्ट पनि अलिकति हामीलाई अर्ग्यानिक लाग्छ। यो चलचित्र समग्रमा अर्ग्यानिक बनेको छ। म धेरै चलचित्रहरूमा अभिनय गरेको छैन, तर यो चलचित्रमा अभिनय गर्नुभन्दा अगाडि धेरै चलचित्रहरूमा अभिनय नगरौँ भ्याइँदैन भन्ने हिसाबले छोडिरहेका थिएँ र यो चलचित्र गर्ने बेलामा पनि स्क्रिप्ट हेर्नुभन्दा अगाडि चाहिँ म भ्याउँदिनँ भन्नेमै थिएँ। यो चलचित्र निर्माण हुँदाखेरि अघि हाम्रो साथीहरूले पनि भन्नुभयो अलग धारको चलचित्रहरू चलिरहेको छ अहिले भन्नुहुन्छ तपाईँ। 10 वर्षभन्दा पछाडि मूल धारको चलचित्र बनेकै छैन। सबै चलचित्र अलग अलग धारकै गीतहरू चलचित्रहरू निर्माण भएको छ। त्यो हिसाबमा हेर्दा यो चलचित्र अलग धारको चलचित्र हो। 10 वर्षपछिसम्म हुर्केको यो पुस्ता छ, यो पुस्ताको लागि यो अलग धारको चलचित्र हो, फरक धारको चलचित्र हो। र मूल धारको चलचित्र भनेर हेरिरहँदा हामी अघिल्लो पुस्ताले हेर्दाखेरि पनि यो चलचित्रभित्र चाहिँ द्वन्द्वको धेरै पार्टहरू छ, माया प्रेमको एउटा पार्ट छ, ग्ल्यामर पनि छ। फेरि युवा पुस्तालाई नसमेटियो कि भन्ने कुरामा क्यारेक्टर त्यही छ, ग्ल्यामर पनि छ, सँगसँगै भावनात्मक प्रेम कथाभित्रको द्वन्द्व त छँदैछ, आन्तरिक द्वन्द्व त छँदैछ, त्यसमाथि फेरि एक्सटर्नल द्वन्द्वको पनि पार्टहरू छ, किनभने चलचित्रमा नेगेटिभ फोर्सहरू पनि व्याप्त छ। त्यसमाथि पनि एउटा महत्त्वपूर्ण ह्युमन ट्राफिकिङको पहिले पहिले चाहिँ नेपालबाट चाहिँ दिल्ली पुर्याउँथ्यो भने अहिले अन्तै कता पुर्याउला होइन। त्यो हामीले अब त्यो कहाँ छ के छ भन्ने त्यो त अर्को पार्ट रहियो गयो, त्यो सस्पेन्समै रहन्छ। त्यसलाई हामीले नयाँ ढङ्गबाट हेरेका छौँ। हेर्दाखेरि यो चलचित्र सायद बिजु आउनुहुन्छ सबै हेर्दाखेरि अलिकति पुरानो धारको चलचित्रको हो कि भन्ने लागिरहँदाखेरि खोतलखाता.com भनेको तपाईँ हामी जो अहिले एक्सर्साइज गरिरहेका छौँ यो एक्सर्साइज पनि चलचित्रभित्र छ भनेपछि यो अहिलेको समयमा निर्मित भएको पुरानो धारको चलचित्र हो। त्यति हुँदा चाहिँ यो सबै पुस्ताको दर्शकहरूले हेर्नुभयो यदि भने सन्तुष्ट रहनुहुन्छ भन्ने हिसाबमा म चाहिँ विश्वास गर्छु। धन्यवाद।
चाहिँ यो फिल्म बनाइसके पछाडि पहिला कलाकार मात्रै थिएँ, भोलि साइनो 2 बनाउने दिन आउला कि नआउला, यो स्थिति देख्दा अहिलेको स्थिति देख्दा?
अब हुन त भाइ म बडो कर्मलाई सधैँ मान्ने मान्छे है। यो कर्ममा के लेखेको छ, मैले यो फिल्म बनाएको सुपर सुपर भयो भने त म अर्को स्योर बनाउँछु, त्यो कुरै छैन। अब यो चल्नु नचल्नु पनि एउटा भाग्यको कुरा पनि हो, त्यसो पनि म मान्छु। अब हेरौँ भाइ, अब कस्तो सक्षम हुन्छ, फिल्म राम्रो बनाएको छु, सबैले हेर्न आउने भन्ने किसिमको बनाएको छ। अब पछि म भन्न सक्दिनँ के हो, तर म फिल्म चाहिँ बनाउँछु है, प्रोडक्सन खोलेको छु, फिल्म चाहिँ म बनाउँछु।
दिदी, अभिनय पनि गर्नुभयो होइन, एज अ प्रड्युसर पनि फिल्म निर्माण गर्नुभयो, अब निर्देशनतिर चाहिँ के छ?
निर्देशन त म लाग्दिनँ है, नलाग्ने, इन्ट्रेस्ट छैन मलाई।
किन?
अहिले सिक्नै पर्छ, निर्देशक हुनलाई पनि के सिकेर आउनुपर्छ। जस्तो हाम्रो निर्देशक हुनुहुन्छ उहाँ त अब 20औँ वर्षदेखि एकला क्षेत्रमा ल्याएर उहाँले धेरै नै सर्ट मुभीहरू धेरै गर्नुभएको हुनाले उहाँमा त्यो खुबी भएको हुनाले मैले उहाँलाई लिएँ है। तर ममा त्यो छैन कि, त्यो अब गाह्रो छ।
हस्, डाइरेक्टर सरलाई दिनु। अब यो फिल्मकै बारेमा थोरै भन्नुहोस् आफ्नो तर्फबाट, किनकि दिदीसँग जोडिने एउटा कुरा, अब पछिल्लो समय चलेका फिल्महरू अलिक फरक धारका छन्, यसमा कतिको दर्शक आउला त?
धन्यवाद। यहाँले एकदमै राम्रो जिज्ञासा राखिदिनु भयो। म यही कुरा भन्न चाहन्थेँ। एक मानेमा म भाग्यमान पनि हुँ, किनभने मैले अहिले पुरुषोत्तम भाइले भने जस्तो ढिला आयो कडा आयो जस्तो गर्न सक्छु कि जस्तो लागेको छ।
25-30 वर्षदेखि म फिल्मको लागि दौडिरहेको थिएँ। मेरो अन्तिम लक्ष्य भनेको फिल्म नै थियो, फिल्म निर्माण नै थियो। त्यो दौरानमा दौडिँदा यति धेरै वर्ष बिते, म सबैभन्दा डेब्यु डाइरेक्टर डेब्यु गर्ने सबैभन्दा कम उमेरको हुन्छु भन्ने थियो, तर कपाल फुलेर चाहिँ पहिलोचोटि यो उमेरमा आइपुगेँ। चाहे जे होस्, तर म ढिला आएँ कडाएँ जस्तै मलाई नेपाली चलचित्रको प्रथम नायिका भुवन दिजुले मन पराइदिनु भयो, पत्याइदिनु भयो। त्यो मानेमा मैले जुन प्रोजेक्टबाट एज अ डेब्यू गर्दैछु त्यो म एकदमै भाग्यमानी र गौरवशाली महसुस गरिरहेको छु। यो पाटोमा उहाँले पत्याउनु सबभन्दा ठुलो कुरा हो। उहाँ इन्डस्ट्रीको एउटा त्यो छाता हो होइन, उहाँको बारेमा त मैले जति बोले नि कम हुन्छ, तर उहाँसँग जोडिँदै गर्दा चाहिँ एउटा दिजु र मेरो नाम एउटा चन्द्रविनायक फिल्म प्रोडक्सन पनि छ। हामीले फिल्मका अलावा अरू सानातिना कामहरू पनि गर्दै जान्छौँ, as a music video, short movie, इभेन्टहरू पनि गर्छौँ। हामी दिजुलाई अघि नै भनिसक्नुभयो, हामी कन्टिन्यू फिल्म बनाउने कोसिसमा हुन्छौँ, तर त्यो बिच बिचमा हामी अरू अरू कामहरू पनि गरि नै रहेका हुन्छौँ र यो क्षेत्रभन्दा अन्त जानै सक्दैनौँ। र फिल्म निर्माणकै सवालमा चाहिँ दिजु यति ओपन, यति बुझेको कि फिल्मको बारेमा हामी स्क्रिप्टमा छलफल हुँदा यति मिठो तर्क ल्याउनु भयो दिजुले, यति राम्रो कुरा, यो सम्मान दिने यो नदिने, ड्रेसअपको बारेमा पनि त्यत्तिकै सेन्स छ दिजुसँग। यति सजिलो भयो कि प्रोड्युसरले भनेको चाहिँ यहाँ कति जस्तो प्रोड्युसर देखिन्छ भने पैसा हालिदिएको छ तर केही पनि थाहा नपाएको पनि प्रोड्युसर हुनुहुन्छ होइन, तर दिजुलाई चाहिँ स्क्रिप्टको पनि सेन्स छ, एक्टिङ त अब भन्नै पर्दैन, ड्रेसअपमा त्यत्तिकै सेन्स छ, हरेक कुरामा सेन्स छ र यति मिठो हामी डिस्कस गरेर अगाडि आयौँ। म यो प्रोजेक्ट गर्न पाउँदा एकदम गौरवान्वित महसुस गरिरहेको छु।
तपाईँलाई कति
अब चाहिँ अलिकति छुट्याउनु पर्ला, सधैँ एङ्कर अगाडि हुन्छ भन्ने छैन, म पछाडि छँदै लास्टमा छु। अब नायक नायिकालाई माइक हस्तान्तरण गरेर उहाँहरूको छोटो
प्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। र हजुरहरूले ट्रेलर हेरिसक्नु भएको छ, आशा छ सबैलाई मन परेको छ जस्तो लागेको छ। हामीले एउटा उहाँहरूले भनिसक्नुभयो, एउटा विशुद्ध नेपाली चलचित्र एकदमै पारिवारिक माहौलमा पनि बसेर हेर्न मिल्ने र धेरैजनाले पनि रिलेट गर्न सक्नुहुन्छ जस्तो लागेको छ। जुन सेक्रिफाइसको एउटा टपिक हामीले उठाउन खोजेको छौँ, त्यो कुरा हामीले आफ्नो जीवनमा पनि धेरै सेक्रिफाइसेसहरू गरिराखेको हुन्छ एभ्रिडे लाइफमा पनि। सो त्यो एकदमै रिलेटेबल छ र सबैलाई नै मनपर्छ भन्ने आशा गरेको छौँ र हजुरहरूले धेरै साथ र माया दिइराख्नु भएको छ र हाम्रो चलचित्रलाई साउन 24मा त्यसरी नै साथ र माया दिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।